नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। चीन सरकारले वान बेल्ट वान रोडको विकासको लागि नेपाल सरकारसँग सहकार्य गर्ने, चीनको लगानी विस्तार गर्न सरकार तयार रहेको अर्थमन्त्री महराको भनाई। पछिल्लो दुई सातामा चिनीको मूल्य एकाएक आकाशीय, प्रति किलो 78 रुपैयाँमा किनबेच भइरहेको चिनी काठमाडौँ र आसपासका क्षेत्रमा 95 रुपैयाँमा बिक्री वितरण। बाजुरामा पानीको अभावले बाध्यतावश सुधारिएको पानी घट्टा सञ्चालन, स्थानीय जनता नयाँ प्रविधिको पानी घट्टा चलाउन बाध्य। अमेरिकामा आगामी वर्षका लागि प्रस्तावित बजेटमा रक्षा खर्चमा 10% वृद्धि गर्ने तयारी, वैदेशिक सहायता अन्य क्षेत्रको खर्च बजेट कटौती गरी रक्षा खर्च बढाउने प्रस्ताव। र केही साता यतादेखि सेयर बजारमा लगातार गिरावट, एनएफसी परिसूचक 1299.29 अङ्कमा कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले स्थानीय पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदनलाई अध्ययन गर्न गठन गरेको कार्यदलको म्याद 3 दिनका लागि थप गरेको छ। सरकारले कार्यदलको काम पूरा नभएको र प्रतिवेदन अपुरो रहेको भन्दै म्याद थप गरेको हो। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा गठन भएको कार्यदलको काम अपुरो भएको निष्कर्ष निकालेको थियो। माघ 20 गते बसेको मन्त्री परिषदको बैठकले 15 दिनको म्याद दिई कार्यदल गठन गरेको थियो। 15 दिनपछि कार्यदलले आफ्नो प्रतिवेदन बुझाएपछि त्यसलाई थप अध्ययन गर्न भन्दै 7 दिनको म्याद मन्त्री परिषदले थपेको थियो। 7 दिनको म्याद पनि मंगलबार सकिएको, तर अध्ययन गर्ने काम पूरा नभएको कारण बैठकले म्याद थपेको हो। मन्त्री परिषद बैठकले वन सुरक्षाका लागि 700 जना नेपाली सेनालाई काजमा खटाउने निर्णय समेत गरेको छ। बैठकले नेपालको स्वास्थ्य क्षेत्रको सुधार गर्न विश्व ब्याङ्कले दिने 15 अर्ब 93 करोड ऋण सहयोग स्वीकार गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी बैठकले सरकार र निजी क्षेत्रको सहभागितामा पूर्वाधार विकास ब्याङ्क स्थापना गर्ने निर्णय गरेको छ। नेपालका लागि चिनिया राजदूत यु होङले चीन सरकारले वान बेल्ट वान रोडको विकासको लागि नेपाल सरकारसँग सहकार्य गर्ने बताउनु भएको छ। राजदूत होङले नेपालको विकास र समृद्धिको लागि चीन सधैँ सहयोगी रहेको बताउनुभयो।
मंगलबार भएको नेपाल चीन चेम्बर अफ कमर्सको 14औं वार्षिक साधारण सभामा दुई मुलुकको बीचको व्यापार तथा लगानीको सम्भावना र अवसरलाई कार्यान्वयन गर्न जोड दिएको छ। उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले नेपाल र चीन बीचको व्यापार अभिवृद्धि गर्नुपर्ने बताउँदै चीनको लगानी र प्रविधि नेपालमा भित्र्याउन सक्नुपर्ने बताउनुभयो।
उत्तरको ठुलो छिमेकी चीनमा जुन किसिमले तीव्र गतिले विकास भइरहेको छ, त्यसबाट हामीले सिक्नु पनि पर्नेछ र त्यसबाट हामीले सिक्ने मात्रै होइन, चीनसँगको व्यापारिक सम्बन्धलाई अझ तीव्रता दिनु पनि हाम्रो आवश्यकता छ।
अर्थमन्त्री महराले छिमेकी मुलुक चीनले हासिल गरेको प्रगति र समृद्धिको फाइदा नेपालले पनि लिन सक्नुपर्ने बताउनुभयो। नेपालका लागि चिनिया राजदूत होङले चीन सरकार नेपालको पूर्वाधार, पर्यटन, हवाई सेवा र निर्माण सामग्रीको क्षेत्रमा लगानी गर्न इच्छुक रहेको बताउनुभयो। नेपाल चीन उद्योग वाणिज्य संघका अध्यक्ष राजेश काजी श्रेष्ठले चीनले अघि सारेको वान बेल्ट वान रोडको विकासमा नेपाल सकारात्मक रहेको र सिल्क रोडको अवधारणाको कार्यान्वयनमा सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक रहेको बताउनुभयो।
अहिले हाम्रो व्यवसायहरू त्यत्रो सामान ल्याउनलाई जानलाई गाह्रो छ। अब यो सबै पनि डेभलप हुनुपर्छ। खालि नभइकन हामीले चाहिँ नि यो Silk Road, One Belt One Road भनेर यो भने त्यसको तरिकाबाट पनि हामीले जुन अहिले सामानहरू अब यो ट्रेनको कुरा आइरहेछ, बाटोहरू बनाउनु पर्यो खालि, त्यसको लागि पनि हामी दुवै हाम्रो सरकारलाई पनि र चाइना सरकारले पनि आफ्नो पक्षबाट पनि उताबाट भिसादेखि लिएर हाम्रो व्यवसायहरू जाने पनि यो सबै बोर्डरहरूमा पनि सुविधा गर्नुपर्छ जस्तो लाग्छ।
नेपालको चीनसँग बढ्दो व्यापार घाटा कम गर्न दुई पक्षीय व्यापार अभिवृद्धि गर्नुपर्ने, नेपालले चीनतर्फको निर्यात व्यापारलाई जोड दिनुपर्नेमा पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाले जोड दिनुभयो। कार्यक्रममा अर्थमन्त्री महराले उत्कृष्ट निर्यातकर्ता तथा व्यवसायीहरूलाई सम्मान तथा अवार्ड प्रदान गर्नुभएको थियो।
दैनिक उपभोगमा आउने अत्यावश्यक वस्तु चिनीको मूल्य एकाएक आकाशिएको छ। मंगलबार उपत्यकामा चिनीको मूल्य प्रति किलो 95 रुपैयाँ पुगेको छ। नाकाबन्दीको समयमा पनि चिनीको मूल्य 90 रुपैयाँ भन्दा माथि पुगेको थिएन, तर पछिल्लो दुई सातामा चिनी 78 रुपैयाँ प्रति किलोबाट बढेर 95 रुपैयाँ पुगेको छ। अझ उपत्यका बाहिरका आसपासका जिल्लामा त चिनी 100 रुपैयाँ प्रति किलोमा बिक्री वितरण हुन थालेको छ।
तराईका उखु उत्पादक किसानहरूले उखुको मूल्य नपाएको भन्दै लामो समयदेखि आन्दोलन हुँदै आएको थियो। किसानहरूले आन्दोलन गरेपछि किसानलाई उखुको मूल्य बढिदिएको भन्दै उद्योगले पनि चिनी महँगोमा बेचेको थोक विक्रेताको आरोप छ। उद्योगमै चिनीको मूल्य बढेपछि बाध्य भएर आफूहरूले मूल्य बढाउनु परेको थोक विक्रेताहरू बताउँछन्। बजारमा कतिपय स्थानमा चिनीको मूल्य 95 रुपैयाँ पुगे पनि पहिले नै चिनी किनेकाहरूले भने प्रति किलो 83 रुपैयाँमा बिक्री वितरण गरिरहेका छन्। तर चिनी महँगियो भन्ने हल्ला आएसँगै कतिपयले भने मूल्य बढाइसकेका छन्। व्यापारीले भाव बढाएसँगै उपभोक्ता भने मारमा परेका छन्। नेपालमा विदेशी लगानीकर्ताहरूलाई सरकारले पर्याप्त सुरक्षाको प्रत्याभूति दिन नसकेको भनाई निजी क्षेत्रका उद्यमी व्यवसायीहरूले राखेका छन्। भारतको सीमावर्ती क्षेत्रहरूमा सुरक्षा बढेको हुँदा पनि विदेशी लगानीकर्ताहरूले निर्धक्कसँग लगानी गर्न सक्ने अवस्था नरहेको व्यवसायीहरूको भनाइ छ।
नेपालको पूर्वाधार, पर्यटन, जलस्रोत, यातायातको क्षेत्रमा विदेशी लगानीकर्ताहरू भित्राउन सरकारले पर्याप्त सुरक्षाको व्यवस्था गर्नुपर्ने धारणा व्यवसायीहरूले राखेका छन्। नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्याम गिरीले सरकारले विदेशी लगानीकर्ताहरू सुरक्षाको प्रत्याभूति दिन सक्नुपर्ने बताउनुभयो।
संयुक्त लगानीका आयोजनाहरू हुन सक्छन्, तर निजी क्षेत्रले चाहिँ जोइन्ट भेन्चरमा विदेशी कम्पनीहरूसँगको उनीहरूको टेक्नोलोजी ट्रान्सफर गर्दै उनीहरूको लगानी भित्राउने एउटा चाहिँ अभिप्राय हुन्छ। स्वाभाविक रूपमा हामी अब निजी क्षेत्रको रूपमा काम गरिरहँदाखेरि वास्तवमा अब यो संविधान जारी भइसकेपछि पनि अहिले पनि तपाईँको चाहिँ विदेशीहरूले हाम्रो देशमा चाहिँ अब अझै पनि लगानीको चाहिँ के अरे उपयुक्त वातावरण बनिसक्यो भन्ने कुरोमा विश्वास गरिरहेका छैनन्।
नेपाल औषधि उत्पादक संघका उपाध्यक्ष दीपक दाहालले सरकारले विदेशी लगानीकर्ताहरू भित्राउँदा पर्याप्त तयारी गर्नुपर्ने बताउनुभयो।
उनीहरूको नीति के हो भन्दाखेरि जुन बेला चाहिँ जेनरल अर्साद चाहिँ तपाईँको भूतपूर्व राष्ट्रपति जुन हुनुभयो 1983मा, उहाँले चाहिँ एउटा गुणस्तरीय सस्तोमा चाहिँ औषधि जनतालाई दिने हिसाबले चाहिँ उहाँले चाहिँ एउटा यस्तो नीति ल्याउनु भयो। त्यो नीतिमा उहाँले के गर्नु भनेदेखि लो टेक्नोलोजी प्रडक्ट, जसमा धेरै टेक्निकल ऊ लाग्दैन, जस्तो तपाईँको खोकीका औषधिहरू, ग्यास्ट्रिकका औषधि, एन्टासिडहरू भए, भिटामिन मिक्सचरहरू भए, उहाँले के गर्नु भने त्यो बङ्गाली कम्पनीले मात्रै बनाउँदैन, बङ्गलादेशको कम्पनीलाई मात्रै दिने, मल्टिनेसनल कम्पनी र ठुला कम्पनीहरूले चाहिँ हाई रिसर्च प्रडक्ट मात्रै बनाउने।
लगानी बोर्डका सहसचिव मधुप्रसाद भेटवालले मन्त्रालयहरू बीच समन्वय हुन नसक्दा काम गर्न समस्या परेको बताउँदै विदेशी लगानीकर्ताहरूलाई लगानी आकर्षित गर्न आवश्यक नीति र वातावरण निर्माण भएको बताउनुभयो।
नेपालमा लगानी बढीभन्दा बढी ल्याउन, आर्थिक उन्नतिलाई तीव्रता दिनको लागि सरकारले धेरै विषयहरूमा पहल गरेको छ। यसको पहिलो प्रयास चाहिँ लगानी बोर्ड ऐन 2068मा ठुला आयोजनाहरूलाई सहजीकरण गरेर वान स्टप सपको रूपमा चाहिँ आयोजनाहरू ल्याउने हिसाबमा लगानी बोर्ड र लगानी बोर्ड अन्तर्गत चाहिँ लगानी बोर्डको कार्यालय स्थापना भएको छ।
विदेशी लगानीकर्ताहरूको लागि सरकारले नीतिगत र आवश्यक व्यवस्था गर्न सक्नुपर्नेमा सहभागीहरूले जोड दिएका छन्।
गत वर्ष यसै सिजनमा करिब 14 घण्टा लोडसेडिङको मार खेपेका उपत्यकावासीहरू अहिले 24 घण्टा बिजुलीको उज्यालोमा बसिरहेका छन्। कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक भएर काम गर्न थालेदेखि नेपालको विद्युत आपूर्ति र व्यवस्थापनमा आमूल परिवर्तन आएको छ। तर यिनै कुलमानलाई असफल बनाउन बेला बेला केही हरकतहरू भइरहेका छन्। केही दिनअघि सिन्धुपाल्चोकमा विद्युतको पोल ढालियो भने मंगलबार अप्रत्याशित रूपमा इमाडोल फिडरमा समस्या आयो। एक रिपोर्ट।
कुनै समय 18 घण्टासम्म लोडसेडिङ खेप्नु परेका उपत्यकावासी यति बेला 24 घण्टा उज्यालोमा छन्। विद्युत उत्पादनमा खासै उल्लेखनीय परिवर्तन नआए पनि व्यवस्थापनमा चुस्तता आउँदा यति बेला उपत्यका लोडसेडिङ मुक्त भएको छ। काठमाडौँ उपत्यका लोडसेडिङ मुक्त भएपछि लोडसेडिङ बेचेर खाने दलाल कर्मचारीदेखि सोलर, इन्भर्टर र जेनेरेटर व्यापारीहरू खुलेरै कार्यकारी निर्देशक कुलमानको विरोधमा उत्रिए। सञ्चालक समितिका सदस्यहरू त अख्तियार र सर्वोच्चसम्म हार गुहार माग्दै पुगे। उपत्यकामा लोडसेडिङ बढाएर सोलर तथा इन्भर्टरको व्यापार बढाउने र त्यसबाट कमिसन खाने सञ्चालक समिति त छँदै थियो, मिटर उल्टो घुमाएर कम बिजुली देखाई मासिक पैसा असुल्ने कर्मचारी पनि थिए। तर यो सबै हरकत गर्ने कर्मचारीहरूलाई कारबाही भएपछि विद्युत आपूर्तिमा धेरै सुधार आयो। तर यति बेला यिनै कुलमानलाई सिध्याउन अनेक हरकत सुरु भएका छन्। केही दिनअघि सिन्धुपाल्चोकको खाडी चौरमा प्राधिकरणको पोल नै ढालियो। हुरी बतास पनि नआएको र तारको ब्यालेन्स पनि मिलेको अवस्थामा पोल आफै ढल्ने अवस्था थिएन। कसैले जगैदेखि भत्काएर नियतवश पोल ढालिएको प्राधिकरणको आशंका छ। त्यसबाहेक मंगलबार बिहानै बानेश्वर सब स्टेसनबाट इमाडोल लगिएको फिडरमा समस्या आयो। कतै तार ठोक्किएर, चुडिएर वा जोडिएर उक्त समस्या आयो र दुईवटा फिडरमा समस्या आयो।
यो समस्या सामान्य प्रकृतिको समस्या थिएन। कसैले नियतवश तार जुधाएर यस्तो समस्या ल्याएको हुन सक्ने प्राधिकरणले आशंका गरेको छ। अहिले यी दुवै विषयमा अनुसन्धान भइरहेको छ। के भएको हो अहिले नै भन्न नसकिने भए पनि यी दुई घटना शंकास्पद र असामान्य घटना भएको बताउनुहुन्छ प्राधिकरणका प्रवक्ता प्रबल अधिकारी।
यसलाई स्वाभाविक त भन्न सकिँदैन, किन भनेर भनेदेखि यो एकै प्रकारका एउटै नेचरका घटनाहरू बारम्बार कुनै कुनै ठाउँमा घट्छन् भनेर भनेदेखि त्यसमा त्यसै पनि त्यसलाई संवेदनशील रूपमा लिनुपर्ने नै हुन्छ। र अब अहिले त्यहाँ चाहिँ जुन बानेश्वरमा आज घटना भएको छ, त्यही नै घटना त्यही नै फिडरमा त्यसै गरी केबल जलेको अवस्था, केबल पड्किएको अवस्था गत कार्तिक 26मा पनि थियो र त्यसैले त्यसमा कुनै पनि चाहिँ प्राविधिक त्रुटिहरू नभेट्दा नभेट्दै फेरि आज चाहिँ त्यो घटना चाहिँ दोहोरिएको कारणबाट यसलाई हामीले स्वाभाविक रूपमा चाहिँ लिएका छैनौँ।
यसरी अहिले केही व्यक्ति वा सङ्गठनात्मक रूपकै केही समूह कार्यकारी निर्देशक कुलमानलाई सिद्ध्याउन लागि परेका छन्। प्राधिकरणले यस विषयमा छानबिन गरिरहे पनि असामान्य घटनाहरू घट्दा कतै यसैमा यिनै सोलर इन्भर्टर र जेनेरेटर व्यापारी तथा कमिसनखोर कर्मचारीको संलग्नता त छैन भन्ने शङ्का गर्ने प्रशस्त आधार बनेको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। आपूर्ति मन्त्री दीपक बोहराले रूपन्देहीको चिलिया गाविसमा रहेको सोनारेट पुल चिलिया मैनहिया सडक खण्डको शिलान्यास गर्नुभएको छ। 150 मिटर लम्बाइ र 11 मिटर चौडाइ रहेको पुलको शिलान्यास गर्दै मन्त्री बोहराले निर्माण कार्य सुरु गरेको पुलको काम छिट्टै नै सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभयो। उहाँले पुल निर्माण सम्पन्न भएपछि चिलिया र मैनहिया लगायत क्षेत्रका बासिन्दाहरूलाई ठूलो राहत पुग्ने भन्दै समयसीमा भन्दा अगाडि नै सम्पन्न गर्न पनि निर्देशन दिनुभयो।
पुललाई पुरा गरेर यस क्षेत्रमा एउटा आर्थिक चहलपहल ल्याउने र यस क्षेत्रको विकासमा योगदान पुर्याउनु हुनेछ भन्ने मलाई लागेको छ।
रूपन्देहीको सोनारेट पुल निर्माणका लागि 16 करोड 73 लाख अनुमानित खर्च लाग्ने बताइएको छ। सोनारेट पुल एक वर्षभित्र निर्माण पूरा हुने लक्ष्य लिएको सडक डिभिजन कार्यालय बुटवलले जनाएको छ। शिलान्यास भएको पुल 2070 सालमा बन्ने भन्ने हालसम्म बन्न नसक्दा स्थानीयले सास्ती खेप्दै आएका छन्। बाजुरामा पछिल्लो समय बन्द भएको पानी घट्ट पुनः सुरु भएको छ। पानीको अभावले बाध्यतावश बाजुरावासीले सुधारिएको पानी घट्ट सञ्चालन गरेका छन्। खोलामा पहिले पानी घट्ट चलाउनलाई प्रशस्त पानी भएको बाजुरामा पछिल्लो समय पानीको मुहान सुक्दै जान थालेको छ, जसका कारण स्थानीयले नयाँ प्रविधिको प्रयोग गरेर सुधारिएको पानी घट्ट चलाउन बाध्य भएका हुन्। एक रिपोर्ट।
पछिल्लो समय बाजुराको पूर्वी र उत्तर क्षेत्रमा 3 वर्षदेखि पानी परेको छैन, जसका कारण जलाशय र खोलाका मूलहरू सुकेका छन्। बाजुराका सबै गाउँ विकास समितिमा पानीको काका कुल नै छ, जसका कारण धेरै पानीको आवश्यकता पर्ने घट्टहरू पनि बन्द भएका छन्। केही वर्ष पहिले खोलैभरि घट्टमा अनाज पिस्नेहरूको लाइन टाढाबाटै देख्न सकिन्थ्यो भने खोलाभरि लहरे बस्ती जस्तै घट्टका छानाहरू देखिने गरेको स्थानीय घट्ट व्यवसायीहरू बताउँछन्।
पानी वर्षा आएर पानी बन्द भयो।
पहिलेका घट्टमा ठुलो पानी चाहिन्थ्यो, अझ सानो
ठुलो पानी चाहिन्थ्यो। नानी सानो यस्तो पाइपमा तरी उल्टो लर्खोको भयो खेदडो।
यो घट्ट पनि चलाउन समस्या थियो, आजभोलि यो घट्ट चलाएर सजिलो भयो। गडा कुना तुल्याउनको लागि पनि अप्ठ्यारो थियो, आजभोलि सजिलो भयो।
यता डोगडी गाउँ विकास समितिको डोगडी खोलामा पानीको स्रोत घटेका कारण पुराना पानी घट्ट चल्न छोडेका छन् भने बाँकी रहेका घट्टहरू समेत वर्षातमा मात्र चल्ने गरेका छन्। थोरै पानीले पनि चलाउन सक्ने भएकाले अहिले सोही ठाउँमा 1,40,000 खर्च गरेर सुधारिएको घट्ट निर्माण गर्न परेको स्थानीय घट्ट व्यवसायीहरूको भनाइ छ।
माथि माथिको पानी नहुनाले नचल्ने भयो होइन, अन्यकालाई कष्ट हुने भयो। मैले ल्याउँछु घट्टलाई अब सुविधा भयो, सबैलाई सुविधा भएपछि सब नै आउने, मलाई पनि फाइदा भयो। त्यही हो।
कति जति खर्च गर्नुभयो यो बनाउन?
यसमा मेरो हजुर कति करिब 1-1.5 सम्म भयो होला। पाइप लगायत, यो फेदरो लगायत, पाथर लगायत, अरू आफ्नो लगानी लगायत 1.5 सम्म भयो।
बाजुरामा पानी घट्ट मात्र होइन, अहिले गाई भैँसीलाई खुवाउने पानीको समेत समस्या भएको बताउँछन् बाजुरावासीहरू। खेतमा पानी लगाउन कहिले समस्या नहुने गाउँमा यति बेला भागवण्डाका आधारमा महिनामा एक दिन मात्र पानी लगाउन पर्ने बाध्यता रहेको छ। जनसंख्या वृद्धि, जंगल फडानी र समयमा वर्षात नहुने कारणले गर्दा बाजुरामा यो समस्या देखा परेको हो। वन जंगलको संरक्षण र वन फडानी रोक्न नसके बाजुरामा थप समस्या उत्पन्न हुनेमा त्रसित छन् बाजुरावासी।
न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट।
निश्चित रकम तिरेर अब पर्यटकले चन्द्रमाको भ्रमण गर्न पाउने भएका छन्। अमेरिकाको एक निजी रकेट कम्पनी स्पेसएक्सले निश्चित रकम तिरेर सर्वसाधारणलाई चन्द्रमाको भ्रमण गराउने घोषणा गरेको हो। दुई व्यक्तिले त्यसका लागि रकम बुझाइसकेकाले उनीहरूलाई लैजाने तयारी भइरहेको कम्पनीले जनाएको छ। भ्रमणका लागि रकम बुझाएका दुई नागरिकले सन् 2018 को अन्त्यमा चन्द्रमाको भ्रमण गर्ने जनाइएको छ। परिचय नखुलाइएका ती दुई व्यक्तिले स्वचालित रकेटमा पर्यटकका रूपमा अन्तरिक्षको भ्रमण गर्नेछन्। नासासँगको सहकार्यले योजना सफल हुने स्पेस एक्सका सीईओ एलोन मस्कले जनाएका छन्। यात्रुहरूलाई प्रशिक्षण सहित उनीहरूको स्वास्थ्यको परीक्षण गरेर मात्रै अन्तरिक्षमा पठाइनेछ। भ्रमण सफल भएमा दुईभन्दा बढी यात्रुलाई अन्तरिक्ष र चन्द्रमाको यात्रा गराइने कम्पनीको योजना रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकामा आगामी वर्षका लागि प्रस्तावित बजेटमा रक्षा खर्चमा 10% वृद्धि गर्ने तयारी भएको छ। वैदेशिक सहायता, पर्यावरणीय सुरक्षाका लागि गरिने खर्चसहित अन्य क्षेत्रको खर्च बजेट कटौती गरी रक्षा खर्च बढाउने प्रस्ताव गरिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी वर्ष सन् 2018 का लागि प्रस्तावित बजेटमा रक्षा खर्चमा 54 अर्ब डलर अर्थात् झन्डै 10% रकम बढाउने तयारी गरेका हुन्। सरकारी निकायहरूसँगको परामर्शपछि उनले आगामी मे महिनामा बजेटको प्रस्ताव कंग्रेसमा पेश गर्ने तयारी गरेको अमेरिकी संचार माध्यमहरूले जनाएका छन्। अहिले अमेरिकाको रक्षा बजेट वार्षिक 603 अर्ब डलर रहेको छ। अमेरिकामा सन् 2012 देखि लगातार रक्षा खर्च कटौती हुँदै आएको थियो, तर ट्रम्पले सत्ता सम्हालेपछि भने बजेट बढाउने तयारी गरेका हुन्। ट्रम्पले निर्वाचनको अभियानका क्रममा पनि कर कटौती गर्ने दावी गरेका थिए। उनले पूर्वाधार विकासमा पनि खर्च बढाउने बताउँदै आएका छन्। अमेरिकी शेयर बजारमा ट्रम्पको आधारभूत आर्थिक योजनाको सकारात्मक प्रभाव परेको छ।
मंगलबार शेयर बजार 13.72 अङ्कले घटेको छ। नेप्से परिसूचक 1279.29 अङ्कमा कायम भएको छ। शेयर बजारमा केही सातादेखि लगातार गिरावट आएको छ। मंगलबार पनि शेयर बजारको अधिकांश समूहको परिसूचकमा गिरावट आएको छ। शेयर बजार 13.72 अङ्कले घटेर नेप्से परिसूचक 1279.2 अङ्कमा कायम भएको हो। मंगलबार करिब 54 करोड बराबरको शेयर कारोबार भएको छ। केही साता यतादेखि नै शेयर बजारमा लगातार गिरावट आएपछि लगानीकर्ताहरू भने अन्यलमा परेका छन्। बिजनेस न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। चीन सरकारले वान बेल्ट वान रोडको विकासको लागि नेपाल सरकारसँग सहकार्य गर्ने, चीनको लगानी विस्तार गर्न सरकार तयार रहेको अर्थमन्त्री महराको भनाई। पछिल्लो दुई सातामा चिनीको मूल्य एकाएक आकाशीय, प्रति किलो 78 रुपैयाँमा किनबेच भइरहेको चिनी काठमाडौँ र आसपासका क्षेत्रमा 95 रुपैयाँमा बिक्री वितरण। बाजुरामा पानीको अभावले बाध्यतावश सुधारिएको पानी घट्टा सञ्चालन, स्थानीय जनता नयाँ प्रविधिको पानी घट्टा चलाउन बाध्य। अमेरिकामा आगामी वर्षका लागि प्रस्तावित बजेटमा रक्षा खर्चमा 10% वृद्धि गर्ने तयारी, वैदेशिक सहायता, अन्य क्षेत्रको खर्च बजेट कटौती गरी रक्षा खर्च बढाउने प्रस्ताव। र केही साता यतादेखि शेयर बजारमा लगातार गिरावट, एनएफसी परिसूचक 1279.29 अङ्कमा कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।